भाषा दिवस मान्यता कार्यक्रममा उपस्थित हुनुभएका विद्यालयका आदरणीय प्रधान अध्यापिकाज्यू, आदरणीय शिक्षक शिक्षिकागण तथा अतिथि महानुभावहरूप्रति मेरो हार्दिक अभिनन्दन। म संस्कृति राई, 12 कक्षाको विद्यार्थी, हजुरहरूको समक्ष एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ मातृभाषा। अनि यस कविताको कवि हुनुहुन्छ गोपाल ढकाल। नेपाली अनि भारतीयहरूको यो मात्र भाषातिर सोच्ने शक्ति बढोस्, मिलेर सबले फैलौ चारैतिर, भाषालाई उठाउने समय हो सन्तानका खातिर। भाषालाई यता घुमाऊ, सबले जाँदैछ अन्तैतिर। बुझ्दैनन् पनि भन्नुहुन्न, सबले भाषा सबै बुझ्दछन्। बोल्ने मुख्य यही छ साधन यहाँ, लेख्ने पछि सर्दछन्। ठुलाले पनि लेख्लान्, त्यसमा फुङ्गरो जरो आउँछ। नानीलाई अ आ सिकाउने गुरु यसले कहाँ पाउँछ? गाली होइन, सत्य तथ्य घटना छर्लङ्ग देखिनेछ है। नेपाली किन पढ्नु लेख्नु, यसले के दिन्छ भन्दैछ है। जन्मदेखि पढाइ हुन्छ, अरू नै सिक्न नखोजेपछि नेपाली अब उक्किनेछ कसरी बोल्दै नबोलेपछि। एउटा सत्य कुरा म गर्छु सबमा, कस्तो छ भाषा भनी। कक्षामा जब पढ्न थाल्छ शिशुले बुझ्दैन केही पनि। नेपाली अनुवाद इङ्ग्लिस गरेर बुझ्न भए सुस्तरी, यस्तै रीत चलेर जान्छ, सिक्दैन मनले केही पनि। साँचै लेख्न लगाउनु भने लेख्नै नजान्न भए, साँचै लेख्न लगाउनु भने लेख्नै नजान्ने भए, विद्यार्थीहरूले जान्न सिक्न अहिले मान्दै नमान्ने भए, विद्यार्थीहरूले जान्न सिक्न अहिले मान्दै नमान्ने भए। नेपाली छिची हुन्छ लाज उत्तिकै बोल्ने कुरोमा भयो, अङ्ग्रेजी जब बोल्छ लेख्छ मनमा आनन्द मिल्ने भयो। मनमा आनन्द मिल्ने भयो। सानो चित्त बनाए हुन्न मनले ठुलो कुरो सोच्नु छ, सानो चित्त बनाए हुन्न मनले ठुलो कुरो सोच्नु छ। नेपाली भाषालाई बचाउने एउटा सङ्कल्प यो गर्नु छ। नेपाली जनजातिभित्र हाँसेर नै बाँच्नु छ, नेपाली जनजातिभित्र हाँसेर नै बाँच्नु छ। भाषाको गरिमा र गौरव कथा लेखेर नै छोड्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र अब म सिनियर